हामी चाहिँ नमस्ते झरनातिर लाग्यौँ है, धनकुटाको सिम्सुवा नमस्ते झरना रे। काउन्टर चाहिँ अहिले परतिर रहेछ, टिकट।
दाइलाई यहाँ बस्नु अल्छी लाग्यो।
दाइले काउन्टरमा बस्न अल्छी लागेको छ, पर बस्नु हुँदो रहेछ टिकट काट्न। ल, प्रवेशद्वारमा लाग्यो मिस्टर जुङ्गे विनोद थुलुङ। ल है साथी हो, नमस्ते झरनामा लगभग लगभग 2 वर्षपछि उहाँसँग भेट भएको छ फेरि। पहिला पनि एकचोटि भेट भएको थियो यहाँ हेर्न आउँदाखेरि। छ नि अझै उता। पुरै गीत चाहिँ बजाइदिने बा यो चाहिँ। हुन्छ, हुन्छ, जानु, जानु, बाटोमा सबैजना हिँडडुल गर्ने। आउनु, आउनु, आउनु। आउनु, आउनु नि। ल है, हाम्रो बालाई दिउँ है अब।
ताली बजाइदेऊ, ताली।
ताली, ताली सबैजनाले। नमस्ते झरना आइपुग्यो साथी हो, लु। नमस्ते झरना धनकुटाको। बर्खामा त यो ठाउँ आइँदैन होला है साथी हो, भिड यस्तो छ, यस्तो भिडमा खतरा गरी दुःख गरेर बनाएको छ नि, बनाउनु चाहिँ व्यवस्थापन समितिले। ल, दामी झरना। आज नमस्ते झरना अवलोकन गर्ने दोस्रो पटकलाई अवसर जुरेको छ। यो ठाउँ एकदमै डरलाग्दो अवस्थामै रहेछ झरना पनि।
नुहाउनको लागि अथवा झरनामा पानी खेल्नेहरूको लागि चेन्जिङ रुम रहेछ। यता महिला, यता पुरुष साथीहरूको लागि। र अब फाइनल्ली आइपुगेको छ आजलाई। नमस्ते झरना, नमस्ते झरना। अब तलबाट हेरौँ। हावा चाहिँ खतरा चल्ने रहेछ है, खतरा गरी। ल नमस्ते झरना, हेर्नु होला सबैजना। ल कति कञ्चन पानी झरिरहेछ भने। के छ, ठिक छ? नमस्ते झरना।